प्रार्थना गर, आजदेखि यस्तो गल्ती हामी गर्दैनौँ भनेर भगवान कृष्णले वस्त्र हरण गरेर गोपिनीहरूलाई त्यो ज्ञान प्रदान गर्नुभयो। कुमारिकाहरूसँग त्यस्ता साना उमेरका कन्याहरूलाई त्यो ज्ञान नभएकाले भगवान कृष्णले वस्त्र हरण गरेर उनीहरूलाई दिव्य ज्ञान प्रदान गराउन चाहनुभयो। हेर्नुहोस्, अनि भगवानले यज्ञ पत्नीहरूमाथि पनि, यज्ञ ब्राह्मण पत्नीहरूमाथि ठुलो कृपा भगवान श्री कृष्णचन्द्रले गर्नुभयो र ग्वाल बालक सहित आफू बलरामले भोजनलाई स्वीकार गर्नुभएको प्रसङ्ग शुकदेवजीले वर्णन गर्नुभएको छ। एक दिन भगवान कृष्ण गाई चराउन भनेर जानुभएको थियो। सज्जन गाई चराउँदा चराउँदै आज अलिक गलियो पनि थाक्यो पनि, आज चाहिँ अलिक चाँडै जाउँ, अब गाई चराएर फर्क्यौँ भनेर गाई चराएर फर्किन लाग्नुभयो। फर्केर आउँदै गर्दा आएर गाईलाई गोठमा बाँधेर अनि एकछिन गलियो थाक्यो पनि आराम गर्नु पर्यो भनेर भगवान कृष्ण आराम गर्दै हुनुहुन्थ्यो। त्यतिखेरै आराम गर्दै गरेका अवस्थामा त्यसै दिन नन्द बाबाका घरका आँगनमा जी ब्रजवासीहरू भेला भएछन्। अनि भेला भएर आँगनमा ठुला ठुला चुलाहरू खनेछन् अनि ठुला ठुला कराईहरू चुलामा बसाएर खानेकुरा पकाउँदै रहेछन्, हेर्नु, खानेकुरा बनाउँदैछन्। अनि हल्ला गर्छन्, ए सब्जी पकाउँदाखेरि सब्जीमा तेल चाहिँ अलि थोरै लगाउनु नि भन्छन्, कोही कराउँछन्, कोही भन्छन् अचार खोर्सानी चाहिँ अलि थोरै लगाउनु नि भन्छन्, कराउँछन्। भाँडाकुँडा बजाउँछन्, थाल बटुका खन्द्राङ खुन्द्रुङ पारेर बजाउँछन्। त्यो आवाज भगवान कृष्णले पनि सुन्नुभएछ। भगवान आँखा मिच्दै बाहिर आएर हेर्दा सबै ब्रजवासीहरू हो हल्ला गर्छन्, खानेकुरा पकाउँदैछन्। भगवानले विचार गर्नुभयो, यसो हेर्दा नन्द बाबा हुनुहुन्छ। गएर नन्द बाबालाई सोध्नुभयो, बाबा आज हाम्रा घरमा सबै ब्रजवासीहरू भेला भएका छन्, के छ हाम्रा घरमा, हँ? खानेकुरा पनि पकाउँदैछन् भनेर सोध्नुभयो। सोध्ने बित्तिकै भगवान कृष्णको कुरा सुनेर नन्द बाबा भन्नुहुन्छ, हामीहरू नि कृष्ण वर्षमा एक दिन स्वर्गका राजा इन्द्रको पूजा गर्ने गर्छौँ। त्यही इन्द्रको पूजा गर्नका लागि इन्द्रलाई भोग लगाउन भनेर प्रसाद बनाउँदैछौँ भन्नुभयो नन्द बाबाले। भगवानले भन्नुभयो, बाबा तपाईँहरू इन्द्रको पूजा चाहिँ किन गर्नुहुन्छ नि त भन्दा, पर्जन्यो भगवान इन्द्रो मेघास्तस्यात्ममूर्तय ते विवर्षन्ति भूतानां प्रीणनं जीवनं पयः। हामीहरूले इन्द्रको पूजा गर्यौँ भने इन्द्रले खुसी भएर पानी पारिदिनुहुन्छ अनि इन्द्रले पारेका पानीमा हामी खेतीपाती गर्छौँ, अन्नबाली लगाउँछौँ। जल नै त जीवन हो नि कृष्ण, जल बिना त अन्न पनि उब्जिँदैन, पानी पनि हुँदैन, केही हुँदैन, बडा गाह्रो हुन्छ। त्यसैले हामी इन्द्रको पूजा गर्ने गर्छौँ भन्नुभयो नन्द बाबाले। भगवानले भन्नुभयो, बाबा कर्मणा जायते जन्तो कर्मणैव विलीयते सुखम दुखम भयम क्षेमम कर्मणैव विपद्यते। बाबा मान्छेले जस्तो कर्म गर्छ त्यो अनुसार फल प्राप्ति गर्छ। अब जङ्गलमा भएका रुख बोट बिरुवा जति काटेर रातारात कता लान्छन् लान्छन् भने बेलामा पानी कसरी पर्छ त? अब रुख रोप्नुभन्दा काट्नु ज्यादा हुन्छ दुनियाँमा भने बेलामा पानी नपर्नु, अनि जाडोमा जाडो नहुनु, जाडोको समयमा जाडो नहुनु, गर्मीमा अत्यधिक गर्मी हुनुमा आज वृक्षरोपण नभएका कारणले हो। मान्छेले जे गल्ती गर्छ, जे कर्म गर्छ, त्यही प्रकारको फल उसले भोग्ने हो बाबा। भने इन्द्रले पानी पारेको होइन, यो दुनियाँमा सूर्य नहुने हो भने पानी नै पर्ने थिएन। सूर्यका तापका कारणले गर्दा पृथ्वीको जल गरम हुन्छ अनि बाफको माध्यमद्वारा आकाशमा गएर अनि बादल बनेर बर्सिने गर्दछ। भने महेन्द्र किम करिष्यति, इन्द्रले कसरी पानी पारे त बाबा? इन्द्रले पानी पारेको होइन भनेर भगवान कृष्ण भन्नुहुन्छ। त जेसुकै भनेर कृष्ण तेरो कुरा चाहिँ म मान्दिनँ भन्नु। भगवानले भन्नुभयो, बाबा तपाईँहरूले इन्द्रको पूजा चाहिँ कहिलेदेखि गर्दै आउनु भएको हो नि त भन्दा, हाम्रा त बाबुबाजे बुढा बाजेका पालादेखि चलिआएको हाम्रो परम्परा हो, हामी वर्षमा एक दिन इन्द्रको पूजा गर्छौँ भन्नु। अनि त्यसो भने बाबा तपाईँहरूले यत्रो वर्षदेखि इन्द्रको पूजा गर्दै हुनुहुन्छ भने इन्द्रले तपाईँहरूलाई दर्शन चाहिँ दिएको छ कि छैन त भन्नु। नन्द बाबाले भन्नुभयो, दर्शन त दिनुभएको छैन, तर हुनुहुन्छ भनेर विश्वासले पूजा गर्छौँ भन्नु। भगवानले भन्नु, बाबा यत्रो वर्षदेखि पूजा गर्दा पनि दर्शन दिँदैन, नाकमुख देखाउँदैन भने त्यस्ता देवताको किन पूजा गर्नुहुन्छ तपाईँहरू? तपाईँहरूलाई विश्वास लाग्छ यदि भने मसँग एउटा मेरो देवता छ, त्यो मेरो देवताको एकचोटि मात्रै पूजा गर्ने बित्तिकै त्यो मेरो देवताले हजुरहरूलाई दर्शन दिन्छ, हजुरहरूको मनको इच्छा पूर्ण गरिदिन्छ मेरो देवताले भनेर भगवानले भन्नुभयो। नन्द बाबा त मान्नु भएको थिएन, तर सबै ब्रजवासीहरूले भने एकचोटि पूजा गर्दैखेरि दर्शन दिन्छ भने हामी त कृष्णकै देवताको पूजा गर्ने, आजदेखि इन्द्रको पूजा छोडिदिने भने सबैले छोडिदिने। अब सबैजना एकातिर लागे, नन्द बाबा एक्लै हुनुभयो। अब सबैले गठबन्धन गरिहाले, नन्द बाबा एक्लै हुनुभयो। अनि भन्नुभयो अब एक्लो त एक्लो, बृहस्पति त झुटो हुन्छ भन्छन्, अब भइगयो म पनि तिमीहरूकै पक्षमा आएँ नि त, अब ल भइगयो, अब आएँ म पनि। तर कृष्ण तेरो देवता चाहिँ कहाँ छ नि त भनेर सोध्नुभयो भगवानसँग नन्द बाबाले। अरू ब्रजवासीहरूले सोधे। भगवानले भन्नुभयो मेरो देवता भनेको त गिरिराज पर्वत हो, गोवर्धन हो भन्नुभयो। गोवर्धन पर्वत वृन्दावनदेखि 14 किलोमिटर टाढा गोवर्धन पर्वत विराजमान छ सजन। गिरिराज गोवर्धन भनेको भगवान नारायणको अंशांश अवतार हो, अंशको पनि अंश अवतार। गिरिराज गोवर्धनका पिताको नाम हो द्रोणगिरी, द्रोणगिरीका पुत्र हुनुहुन्छ उहाँ। र 7 कोषमा फैलिएर बस्नु भएको छ। एक कोषको 3 किलोमिटर हुन्छ, 7 तिया 21 किलोमिटरमा फैलिएर बसेको दिव्य पहाड गोवर्धन भगवान विराजमान हुनुहुन्छ। गोवर्धन भनेको गाईलाई बढाउनका लागि, वृद्धि गर्नका लागि सदा सर्वदा घाँस प्रदान गर्ने पर्वत भएकाले गोवर्धन भनिन्छ। गिरिराज भनेको, गिरी भनेको पर्वतहरूमा राज भनेको श्रेष्ठ उत्तम राजा समान हुनुहुन्छ, त्यसैले उहाँलाई गिरिराज भनेर भनिन्छ। गिरिराज हुनुहुन्छ, गोवर्धन हुनुहुन्छ। अनि त्यसो भने कृष्ण तेरो देवताको पूजा गर्दा सामग्री चाहिँ के के चाहिन्छ नि त भनेर सोधे। भगवानले भन्नुभयो प्राय गरेर देवताको पूजा गर्दा चाहिने सामग्री एकै किसिमको हुन्छ। के के भन्दा चन्दन, अक्षता, पुष्प, धूप, दीप, नैवेद्य, होइन र? त्यति भएपछि देवताको पूजा भयो। तर देवताको पूजा गर्दा त सबै एउटै सामग्री त हुन्छ, तर मेरो देवता चाहिँ धेरै वर्षदेखि भोकाएको छ, धेरै वर्षदेखि खान पाएको छैन उसले। खानेकुरा चाहिँ तिमीहरूले धेरै पकाउनु, भोग लगाउने पदार्थ चाहिँ धेरै पकाउनु है, धेरै प्रकारका भनेर भन्नुभयो। त्यति भन्ने बित्तिकै ब्रजवासीहरूले रातभरि लगाएर भोजन निर्माण गर्न लागे सजन, खाने पदार्थ बनाए। यहाँ वर्णन गरिएको छ सम्यावा। सम्यावा भनेको हलुवा पकाए, हलुवा बनाए। हलुवा पनि बडा मिठो हलुवा सजन। हलुवा पकाउँदाखेरि नि गाईका घिउमा पकाउनु पर्छ हलुवा, अनि पानी हालेर हलुवा पकाउने होइन, घिउमै उम्लिनुपर्छ हलुवा, अनि मात्रै मिठो हुन्छ। हलुवा खाँदाखेरि हातका कुइनाबाट घिउ चुइएन भने त्यो हलुवाको मिठास हुँदैन। हेर्नु, हलुवा खाए जस्तै हुँदैन। हलुवा भनेको चाहिँ त्यस्तो हुनुपर्छ। काजु किसमिस बदाम लगाएर बडा मजाले पकाएको हुनुपर्छ सज्जन। हलुवा त्यस्तरी बनाइन्छ। तर हाम्रो हलुवा त काम दिने हुँदैन। हलुवा बनाउँदा त्यसरी बनाउनु। ब्रजवासीहरूले बडा स्वादिलो गरी हलुवा निर्माण गरे। अनि त्यस पश्चात सम्यावा भनेको हलुवा बनाए, सस्कुली पुरी पकाए, पुरी बनाए। अनि ब्रजवासीहरूले कडी र भात पकाए। भगवान गिरिराजको पूजा गर्दा कडी र भातको भोग लगाउनु पर्छ। हेर्नुहोस्, कडी भनेको सोल्लर होइन नि, फेरि कडी भनेको चाहिँ दहीमा अर्थात् मोहीमा चनाको बेसन घोल्नुपर्छ पहिले। अनि बेसन घोलेर सब्जी ओइरिए जस्तो तेलमा सुक्खा खोर्सानी पनि लगाएर, सुकेको खोर्सानी पनि डढाएर, अनि मेथी डढाएर, मेथीको बास्ना आएन भने कडी मिठो हुँदैन नि, मेथी पनि लगाउनुपर्छ। अनि छोकेर त्यसलाई उमाल्नुपर्छ। जति धेरै पकायो उति राम्रो। सोलर चाहिँ धेरै तातो भने फाट्छ, तर बेसन लगाएपछि त्यो कहिल्यै पनि फाट्दैन। त्यसलाई पकाएको छ पकाएको छ, जति धेरै पकायो उति मिठो कडी। अनि बेसनका पकौडा पनि बनाएर लगाउनुपर्छ त्यसमा। अर्को मिठो निमपत्ती कडी पत्ता भन्छ, त्यसलाई पनि लगाउनुपर्छ। त्यसरी बन्दछ कडी, बडा स्वादिलो हुन्छ। कडी र भातको भोग भगवान गिरिराजका पूजामा लगाउने विधान छ। त्यस्तो ब्रजवासीहरूले निर्माण गरे। अनि त्यस पश्चात ब्रजवासीहरूले खीर पनि पकाए, खीर बनाए।
अब ब्रजवासीहरूसँग त दुधको कमी थिएन, खीर पनि बडा स्वादिलो गरी बनाए। तर खीर पकाउँदाखेरि नियम छ खीरको पनि, हेर्नु हजुरहरूले जानिरहनुहोला, अनि जानिरहनुहोला, खीर पकाउँदाखेरि 10 लिटर दुध बराबर 1 किलो चामल हालेर बनाउनुपर्छ खीर पकाउँदा। खीरको नियम त्यो, 10 लिटर दुध छ भने 1 किलो चामल, 20 लिटर दुध छ भने 2 किलो चामल, 5 लिटर दुध छ भने आधा किलो मात्रै चामल हाल्नुपर्छ। त्यसरी बनाएको खीर मात्रै खीर बन्दछ। खीर भनेको खाने हुँदैन, खीर त पिउनु पर्छ। खीर खाने होइन, खीर पिउने हो। पिउने योग्य जो छ त्यसलाई मात्रै खीर भनेर भनिन्छ। तर हाम्रो खीर कस्तो हुन्छ, 10 लिटर दुध छ भने 11 किलो चामल हालो अनि पानी छम्किँदै पकायो, अनि थालामा हाल्दा छन्द्र्याङ गर्यो, गुलियो गुलियो चाहिँ भयो भने खीर भइगयो हाम्रा लागि, होइन त? त्यसलाई खीर कहिले पनि भनिँदैन सज्जन, त्यो खीर होइन। बरु त दुध लगाएर भात मुसेर खाँदै बरु मिठो होला त्यस्तो खीर खानुभन्दा चाहिँ। र खीर पकाउँदाखेरि त्यस्ता तरिकाले बनाइएको खीर मात्रै स्वादिलो हुन्छ। ब्रजवासीहरूले रातभरि लगाएर खीर बनाए, सम्याव हलुवा बनाए, पुरी पकाए, 84 व्यञ्जन, नुनिलो खानेकुरा, नमकिन आदि पदार्थहरू बनाए, 56 भोग 84 व्यञ्जन निर्माण गरे। अनि बिहान उठेर गोरु गाडामा सारा सामग्री सजाएर अनि लिएर गए गिरिराजका शरणमा। उहाँ पुगेपछि गर्गाचार्य गुरुले भन्नुभयो, गर्गाचार्यले भन्नुभयो, लो पानी ल्याउनुहोस् त, अब तिलानी पानी कर्मपात्र बनाऊ अब भन्नुभयो। पूजा गर्नुभन्दा पहिले कर्मपात्र बनाइन्छ, तिलानी पानी भन्छौँ हामी, निर्माण गर्नु पर्यो अब भनेर भन्नुभयो। पानी ल्याउनुहोस् त भन्दा नन्द बाबाले कृष्णलाई भन्नुभयो, ओहो कृष्ण, मैले त हरिद्वारबाट गङ्गाको जल ल्याएर राखेको थिएँ घरमा, जा जा कुद्दै गएर लिएर आइज, ल्याउन बिर्सेछु मैले त भन्नुभयो नन्द बाबाले। भगवान्ले भन्नुभयो, बाबा अब यत्रो टाढा आइयो, अब घर जानु अनि गङ्गा जल लिएर आउँदा त रात पर्छ त, मुहूर्त निक्लिन्छ, तपाईँहरू सबैजना आँखा बन्द गर्नुहोस् त, म यहीँ गङ्गा लिएर आउँछु भनेर भगवान्ले भन्नुभयो। सबै ब्रजवासीहरूलाई आँखा बन्द गर्न लगाउनु भयो भगवान्ले र आफ्नो मनको सङ्कल्प मात्रद्वारा नै गङ्गाजीलाई प्रकट गराइदिनु भयो। तिनैलाई मानसी गङ्गा भनेर भनिन्छ। आज पनि गिरिराजका सन्निकटमा मानसी गङ्गा, राधा कुण्ड, श्याम कुण्ड जस्ता अत्यन्त सुन्दर कुण्डहरू र गङ्गाको जल पनि विद्यमान रहेको छ। सबैले आँखा खोलेर हेर्दा त छङ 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 गरेर बजेर गिरिराजका शिखरबाट झर्दैछिन् मानसी गङ्गा। भन्नु त मानसी गङ्गाको। सबैजनाले मानसी गङ्गाको जललाई उठाए, लोटाका लोटा जल उठाएर अनि कर्मपात्र बनाएर भगवान गिरिराजको पूजा गर्न लागे। गर्गाचार्य गुरुले स्वस्ति वाचन बोल्नुभयो, स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु भनेर स्वस्ति वाचन आदि बोल्नुभयो। सबै कुरा स्वस्ति वाचन गर्नुभयो अनि आह्वान आसन दिएर पूजन गर्नुभयो। पूजा गरिसके पछाडि अनि भोग लगाउने बेला भयो। जसरी अरू देवताहरूको पूजा गरेर भोग लगाइन्थ्यो, दुना दुनामा राखेर जति पाकेका हेर्नु भाँडामा, थुन्सेमा, डालामा, ढाकीमा लिएर गएका थिए। रातभरि पकाएका खानेकुराहरू ब्रजवासीहरूले दुनामा चुस्स चुस्स निकालेर दुनामा लगाएर अनि त्यस पश्चात भोग लगाए भगवान गिरिराजलाई। भोग लगाउने बित्तिकै भगवान गिरिराज प्रकट हुनु भएन। त्यतिखेर पनि प्रकट हुनु भएन। प्रकट नभएपछि ब्रजवासीहरूले भने, कृष्ण तेरो देउता त एकचोटि पूजा गर्दै दर्शन दिइहाल्छ भन्थिस् त, खोइ त अहिलेसम्म दर्शन दिएन त भने। भगवानले भन्नुभयो, मैले भनेको कुरा तिमीहरूले मान्यौ न, त्यसैले तिमीहरूको कुरा पनि मेरो देउताले सुनेन भन्नुभयो भगवानले। किन भन्दा मैले के भनेको थिएँ, मेरो देउता धेरै वर्षदेखि भोकाएको छ, खाना चाहिँ धेरै खान्छ भने तिमीहरूले दुनामा लगेर चुस्स देखायौ भने कहाँ आउँछ त, त्यतिले मेरो देउताको पेटै भरिँदैन। जे जेमा लिएर आएका छौ भाँडा भाँडैमा भोग लगाओ अनि मात्रै आउँछ मेरो देउता भन्नुभयो भगवानले। त्यति भन्ने बित्तिकै सबैले तुलसी पत्र भाँडा भाँडैमा लगाएर आँखा बन्द गरेर भगवान गिरिराजलाई भोग लगाए। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये, गृहाण सन्मुखो भूत्वा प्रसीद जगदीश्वर।
प्रभो भक्तिले भोग यो सामु ल्यायौँ, सबै हो हजुरको हजुरमै चढायौँ भनेर दिव्य भावनाद्वारा सबैले भगवानलाई भोग लगाए। भोग लगाउने बित्तिकै एकाएक भगवान गिरिराज पर्वतका शिखरबाट प्रकट भएर आउनुभयो। भन्नुहुन्छ, शैलोस्मी, हे ब्रजवासी हो हेर। सबै आँखा बन्द गरेर भोग लगाउँदै थिए। हेर म गोवर्धन हुँ, म पर्वत हुँ, मतिर हेर भन्दै भगवान भन्नुहुन्छ। सबैले आँखा खोलेर यसो हेरे, गोवर्धन पर्वतका शिखरमा साक्षात भगवान गिरिराज हुनुहुन्छ। अनि ब्रजवासीहरूले भने, कृष्ण तेरो देउता त तँ जस्तै छ त भने, तिमीहरू कतै जम्ल्या दाजुभाइ त होइन होला नि, तँ चाहिँ हामीसँग बसिस्, तेरो दाजु चाहिँ यी पर्वतमै बसे जस्तो छ नि भन्छन्। जस्तो स्वरूप कृष्णको त्यस्तै छ। भगवान भन्नुहुन्छ, हामी जम्ल्या होइनौँ, मेरो देवता हो, म जस्तै छ भनेर भगवान भन्नुहुन्छ। अनि भगवान गिरिराजले सबैले हेर्दा हेर्दै गिरिराजले हात लामा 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 बनाउनु भएन। हात बढेका बढै बढेका बढै ब्रजवासीहरूका छेउसम्म आए, माथि शिखरबाट नि त्यति लामा भए हात। अनि जति भोग लगाएका पदार्थ थिए नि ती सबै उठाउँदै खानुभयो। डालाका डाला, थुन्सेका थुन्से, भाँडाका भाँडा उठाएर जति चढाएका पदार्थ थिए ती सबै खाइदिनु भयो भगवान गिरिराजले। एउटा प्रसादको टुक्रो पनि छोड्नु भएन। जो ग्वाल बालकहरू साह्रै दुखी भए, कृष्ण तेरो देउता त साँच्ची नै पो भकाएको रहेछ त। जब हामी इन्द्रको पूजा गर्थ्यौँ नि त्यतिखेर इन्द्रलाई दुनामा लगेर भोग लगाउँथ्यौँ, इन्द्रले त त्यो दुनाको पनि खाँदैन थिए, भरे ल्याएर हामी नि प्रसाद खान्थ्यौँ। तेरो देउताले त प्रसादको टुक्रा पनि छोडेन। अब इन्द्रको पूजा गर्दा पकाएका खानेकुराहरू कति दिन बिहान बिहानै चियासँग बालभोग गर्थ्यौँ हामीहरू, तेरो देउताले त प्रसाद पनि छोडेन भने बिचरा दुःख व्यक्त गर्छन्। घरमा पूजा आजा भयो भने अब 2-4 दिन चाहिँ मिठो खान पाइने भयो भन्ने आशा हुन्छ नि त केटाकेटीलाई, होइन? पूजा आजा यसो लाग्ने भयो भने 2-4 दिन अब मिठो खान पाइन्छ, त्यो आशा थियो। त्यो आशा निराशामा परिणत भयो ब्रजवासीहरूको। भगवान गिरिराजले विचार गर्नुभयो, मलाई मेरा देवताहरूले चढाएका पदार्थहरू मैले लगिदिएँ भने भोलिदेखि मेरो पूजा बन्द हुन्छ होला फेरि दुनियाँमा। भगवानले विचार गर्नु, भगवानलाई चढाएका पैसा भगवानले लगिदिने हो भने, भगवानलाई चढाएका कपडा भगवानले लगिदिने हो भने, भगवानलाई चढाएका फलहरू भगवानले खाइदिने हो भने हामी भगवानलाई चढाउँथ्यौँ होला त? ल भन्नुहोस् त, चढाउँथ्यौँ होला? पक्कै चढाउने थियौँ होला। नारायणायति समर्पयत भनेर भन्ने नि थियौँ नि, सबै हजुरको भन्ने बित्तिकै लगिदिइहाल्नुहुन्थ्यो। त्यसैले भगवान गिरिराजले विचार गर्नुभयो, मलाई मेरा भक्तहरूले चढाएका पदार्थ मैले लगिदिएँ भने त भोलिदेखि मेरो पूजा बन्द होला फेरि दुनियाँमा भनेर त्यही चढाउन लानुहुन्न भनेर त यसो देखायो, भरे ल्याएर आफैले, होइन, मेरो पूजा बन्द हुन्छ फेरि भनेर भगवानले जस्ताको तस्तै फर्काइदिनु भयो। फेरि पहिला खानुभयो, लानुभयो, अनि फेरि जस्ताको तस्तै फर्काइदिनु भयो। जे जेमा थियो नि भाँडा भाँडीमा सबै जस्ताको तस्तै फर्काइदिनु भयो। ब्रजवासीहरू छक्क परे, भन्छन् कृष्ण तेरो देउता त साँच्ची नै मजाको रहेछ नि त, खाँदो पनि रहेछ र फर्काइ पनि पो दिँदो रहेछ त। भगवानले भन्नु, मैले त्यसै पूजा गर्न लागेको हो र मेरो देउताको, अब तिमीहरू मेरो देउताको परिक्रमा गर अब भनेर भगवानले भन्नुभयो। सारा ब्रजवासीहरू मिलेर भगवान गोवर्धन गिरिराजको परिक्रमा गर्न लागे। आज पनि भगवान गोवर्धनको परिक्रमाको महिमा साह्रै ठुलो छ सज्जन। पूजा गरेर परिक्रमा गर्नुपर्दछ। पूर्णिमाका दिनमा गिरिराजको परिक्रमा हुन्छ। अझै शरद पूर्णिमा, कार्तिक शुक्ल पूर्णिमामा त अत्यधिक भिड हुन्छ वृन्दावनमा परिक्रमा गर्ने व्यक्तिहरूको, जो गोवर्धनको परिक्रमा गर्ने, वृन्दावनको परिक्रमा गर्ने व्यक्तिहरूको भिडभाड साह्रै धेरै हुन्छ। र गिरिराजको 21 किलोमिटरको पहाड पर्वतको जसले जीवनमा एकचोटि मात्रै परिक्रमा गर्छ भने त्यो व्यक्ति आवागमनको चक्रबाट मुक्त हुन्छ भनिएको छ। उसले भगवानलाई प्राप्त गर्दछ। त्यति ठुलो महिमा छ। कसैले दण्डवती परिक्रमा गर्छन् गिरिराजको, दण्डवत गरेर महिनौ दिन लाग्छ दण्डवती परिक्रमा गर्दा।
कसैले दुधका धारा चढाएर परिक्रमा गर्छन्, कसैले त्यतिकै हिँडेर हिँड्न नसक्नेले रिक्सामा चढेर टेम्पोमा चढेर भए पनि भगवान गिरिराजको परिक्रमा गर्छन्, कसैले गाडीमै चढेर भए पनि गर्छन्। सज्जन, गिरिराजको परिक्रमाको साह्रै ठुलो महिमा रहेको छ। भगवानले भन्नुभयो, ल तिमीहरू परिक्रमा गर अब भन्नुभयो। सबैले झोली झ्याम्टा लिएर भगवान गिरिराजको परिक्रमा गर्न लागे ब्रजवासीहरूले। आउनुहोस्, हामी पनि एकैछिन यो मनलाई नै गिरिराज बनाएर परिक्रमा गरौँ र कर्ता परिवारले उठेर पुष्प लिएर यसो भगवानलाई चढाउँदै, तिनै भगवान गिरिराजका अंश स्वरूप यिनै भगवान श्रीहरि नारायणको अंशांश हुनुहुन्छ उहाँ। र हजुरहरूले व्यास मण्डपमा पुष्प चढाएर एकचोटि परिक्रमा गरेर अनि गएर आसनमा बस्नुहुनेछ। साक्षात् भगवान गिरिराजको स्मरण गर्दै भन्नुहोस्, गिरिराज महाराजको, गोवर्धन भगवानको
जय हो, जय हो। गोकुलवारी यमुना नदी पारी छन् वृन्दावन। गोकुलवारी यमुना नदी पारी छन् वृन्दावन। दर्शन गर्न जाउन भक्त मिलेर गोवर्धन। दर्शन गर्न जाउन भक्त मिलेर गोवर्धन। गोवर्धनको तलेटीमा कुसुम सरोवर, गोवर्धनको तलेटीमा कुसुम सरोवर। राधाकुण्ड श्यामकुण्ड दुवै बराबर, राधाकुण्ड श्यामकुण्ड दुवै बराबर। गोकुलवारी यमुना नदी पारी छन् वृन्दावन। दर्शन गर्न जाउन भक्त मिलेर गोवर्धन।
मिलेर गोवर्धन।
राधे राधे। लता वृक्ष हरियाली श्री गिरिराज, लता वृक्ष हरियाली श्री गिरिराज।